भोलि 26 27 जुलाई, 27 जुलाईमा आएर फेरि भन्छ हामी शहीदको परिवारलाई हेर्छु, हेर्दैन, फोटो दिए मात्रै हुन्छ। अब घरमै बसेर हेर्दै गर फोटो, केही त गर्दैन। देखाइदियो एकजना मान्छे। र म तपाईँहरूलाई यो किन भन्दैछु भन्दाखेरि सीपीएम पार्टी बार बार माग गर्दैछ, जो जो चाहिँ आन्दोलनमा 2086 देखि लिएर 1986 देखि लिएर 2017 सम्म जस जसको मृत्यु भएको छ उनीहरूलाई एक्जम्प्टेड क्याटेगोरी लगाएर उनीहरूलाई काम दिनुपर्छ भन्ने हाम्रो माग। तर आजसम्म गरेन है। पश्चिम बङ्गाल सरकारले माओवादीहरू जो चाहिँ 10 वर्ष अगाडि मरेको थियो उनीहरूलाई खोजी खोजी ल्याएर होमगार्डमा नोकरी दियो, हातमा 4 लाख रुपियाँ दियो। तर हाम्रो शहीद परिवारलाई 8,000 दियो, खसी पनि पाउँदैन। खै बोलेको नेताहरू खालि ठुलै कुरा मात्रै, धम्की मात्रै दिन्छ, अलिअलि पाखुरा बढाएर चाहिँ के नै नापुला जस्तो। डराउँदैन है अब कोही पनि, कोही डराउँदैन अब चाहिँ। चलाएर त हेर, त्यहाँनिर देख्छौ तिमीले पनि। र मैले यो कुरा भन्नुपर्छ, यहाँनिर बाटै पछि 86को, अब भोलि भन्छ है, भोलि भाषण दिन्छ, 86को सीपीएम सरकारमा सीआरपीले मार्यो भन्छ। र अब त्यो सीपीएमले बेलामा सीआरपीले मार्यो कि मारेन भन्नु जान्दिनँ। यो त्यति बेलाको अब पत्रिका, 86को अब पत्रिका, यो 86को अब पत्रिकामा दाजु, स्वर्गीय दाजु डाक्टर शशिभूषण राईले लेख्नु भएको, शशिभूषण राई दाजुले लेख्नु भएको 27 जुलाईको दिन के लेखेको छ यहाँ? 27 जुलाईको प्राय 3 बजे दिउँसो एकजना म्युनिसिपल कमिसनर दौडिँदै यो दुखद समाचार दिन आइपुगे। दाई सीआरपीद्वारा फायरिङ भयो, कतिजना घटनास्थलमै मरे, 50 जना जति अस्पतालमा भर्ना गरिएको छ। महकुमा अस्पतालमा डाक्टरको कमीले स्थिति नियन्त्रणदेखि बाहिर जान आँटेको छ, सहायताका निम्ति हिँड्नुहोस्। कसले भनेको? यो चाहिँ सीपीएम को तारा सुन्दासले भनेको, डङ्काको चोटमा भन्दैछु। दाजु शशिभूषण बित्नुभयो, तर एसएल प्रधान जिउँदैछ, डाक्टर एसएल प्रधान जिउँदैछ, डाक्टर उदय गुरुङ जिउँदैछ, के अरे त्यहाँनिर डाक्टर हाम्रो उदय गुरुङ जिउँदैछ, त्यहाँनिर पर मल्लिक, डाक्टर मल्लिक जिउँदैछ, शर्मा नर्सिङको डाक्टर शर्मा जिउँदैछ। उनीहरूलाई मैले जीप गाडीमा हालेर सबलाई, यहाँनिर पुलिसको फायरिङ थियो, फायरिङ अर्डर थियो, आर्मी घुम्दै थियो, सबलाई गाडीमा हालेर हस्पिटल ल्याउने यही सीपीएमको है। कोही कोही बेला भन्छ नि मान्छेले ठुलो कुरा गरेर, म त अरू भनेको छुइनँ, अझै यहाँ धेरै छ। त्यति बेला किनेर ल्याएको दबाईको लिस्टहरू यो मेरो बाउको लागि होइन है, मेरो बाउलाई बिमार भएर हस्पिटलमा किनेको दबाईको लिस्ट होइन यो चाहिँ, बिलहरू चाहिँ हेर्दा हुन्छ। तर यो कुरा भन्नु जानु हामीलाई किन चाहिँ, मलाई म आफैलाई र सीपीएमको योद्धा भएको नातामा म किन भन्छु भनेदेखिलाई त्यति भएको घटना त्यो दिन त मेरो आँखाको अगाडि भएको नि। त्यसले गर्दा यो शहीदहरूलाई चाहिँ तपाईँहरूले केही न केही गर्नुपर्छ भन्ने माग गर्छु। साथै यो हामीले सीपीएम पार्टीको जिल्ला कमिटी, राज्य कमिटी राखेर माग गर्दैछु। यो मैले जुन कुरा भन्दैछु, यदि मैले गलत भनेको छु भने पार्टीले मलाई सरी एक्सन लिन्छ, तर मैले यो कुरा पार्टीमा राखिसकेको कुरा। अनि एक अन्तरा पढ्छु, यहाँनिर एउटा छ, त्यही शशिभूषण दाजुले यो कुरा, अनुहारमा छर्रा लागेर अनुहार सुन्निएर विभत्स रूप भएकी रुक्मणी छेत्री रुँदै भनिन्, डाक्टर मेरो चोट दुखेको छैन, आन्दोलन सफल भए म मरे पनि खुसी साथ मर्नेछु, तिनको वचनले हाम्रो मुटु नमिठो भयो भनेर दाजुले लेख्नु भएको, शशिभूषण दाजुले लेख्नु भएको छ। र यो रुक्मणी छेत्री अनुहारमा गोली लागेर अनुहार सुन्नेर यहाँ अस्पतालमा हुँदैन भनेर जति बेला मेडिकल कलेजमा लाँदै थियो नि, त्यति बेला यहीँ मै हुँ ढुङ्गा खाएर बल्टु हग्ने मान्छेहरू छ नि, उनीहरूले त्यसलाई के भने रुक्मणी छेत्रीलाई सिलगढी लगेर मार्नु लगेको धरी भन्यो। र आज म तपाईँहरूलाई भन्छु, बोलाउ रुक्मणी छेत्रीलाई, सोध किन काम दिएन, म्युनिसिपालिटीमा किन काम दिएन, पञ्चायतमा उनीहरूलाई किन काम दिएन, डिजिएससी जिटिएमा किन काम दिएन? नदिनु कारण के त? काम त लगाएको छ त, धेरै धेरै मान्छे काममा लगाएको छ त। तिमीहरूको छोरालाई लगाएको छौ, छोरीलाई लगाएको छौ, के अरे छेमाको छोरालाई लगाएको छौ, छोरीलाई लगाएको छौ, भाना भानी सबलाई लगाएको छौ, तर ती मध्ये पाएकोहरूमध्ये को छ 27 जुलाईमा सीआरपीको गोलीले भएको इन्ज्योर भएकोहरू कसले पाए? र यसले गर्दा म तपाईँहरूलाई भन्छु, हामी सीपीएम पार्टी यो भन्दैछौँ कि इतिहास हल्ला गरेर लुक्दैन, इतिहास जनतामा एक दिन फर्केर आउँछ। र हामीले सबैलाई यो कुरा बताउन चाहन्छौँ, हामीले किन चाहिँ यो भन्दैछौँ, एक्जाम्टेड क्याटेगोरीमा देऊ। मैले अघि भनिहालेँ, माओवादीहरूलाई 32 जनालाई हातमा होमगार्डको एपोइन्टमेन्ट दियो ममता ब्यानर्जीले। ममता ब्यानर्जी कहिले भन्यो तिमीहरूले चाहिँ तिम्रो एक्जाम्टेड नबनाउनु, त्यही भएर एक्जेम्प्टेड बनाउनु पाउँदैन भनेर कहिले भन्यो? यो हो गभर्मेन्टको नोटिफिकेसन, हेर्दा हुन्छ है, मिडियालाई देखाउँदैछु मैले। यो हो गभर्मेन्टको नोटिफिकेसन। यो गभर्मेन्टको नोटिफिकेसनमा 3 नम्बर भ्याकेन्सी जेनरलको एक्जेम्प्टेड क्याटेगोरी भनेको छ। 3 नम्बरको चाहिँ एक्जेम्प्टेड क्याटेगोरी। एक्जेम्प्टेड क्याटेगोरी भनेको आन्दोलनमा गोलीले मान्छे मर्यो या पहिरोले मान्छे घर बगाएर उसको बस्ने वासस्थान छैन र बाहिर भए या कोही ठाउँमा खोलाले बगाए, यस्तो हालतमा या पोलिटिकल राइभलरी एट्याक हुँदाखेरि मरेका परिवारलाई चाहिँ एक्जम्प्टेडमा हालिन्छ। र आज हामीले सोध्दैछौँ 1986 को 27 जुलाईदेखि यसो आएर 2017सम्म हाम्रो मरेकाहरू शहीदहरूलाई किन चाहिँ एक्जम्प्टेडमा हालेर 100वटा पोस्ट छ भने 28वटा चाहिँ त्यस्तो परिवारलाई दिनुपर्छ, बाध्यता छ, गभर्मेन्टको नोटिफिकेसन छ। यो नोटिफिकेसनले भन्छ तपाईँको त्यहाँ एक्जम्प्टेड क्याटेगोरीलाई काम दिनु सक्छ। खै दिएको? हामी त माग गर्दैछौँ 2019देखि एक्जम्प्टेड क्याटेगोरीमा हाम्रो मान्छेलाई हाल, हाम्रो मान्छेलाई हाल, त्यसले गर्दाखेरि काम पाउनुपर्छ भन्ने हामी माग गर्दैछौँ। र भोलिको दिनमा हेर्नुहोस् है, रुला जस्तो गर्छ नि हौ, फेरि धुप ल्याएर क्या यसरी यस्तो डरलाग्दो घुमाइदिन्छ कि अहिले जान्छ जस्तो, लाज शरम छैन। यसरी घुमाउन आफ्नै मुखमा। गरिब मान्छेको बोल्ती बन्द भइरहेको छ, गरिब मान्छेको घरमा जिउने सहारा छैन, आज जुन हालतमा जिउँदैछ उनीहरूको भएर छिक। र म भन्दैछु फेरि पनि, त्यति बेला गरेको बाचा, विमल गुरुङले गरेको बाचा, विनय तामाङले गरेको बाचा, अनित थापाले गरेको बाचा, तपाईँहरू लिडरहरू हो, खोजेर हेर्नुहोस्। हाम्रो मान्छेलाई चाहिँ भोलिको दिनमा तपाईँले भन्नुपर्छ यो सिपिएमले देखाएको एक्जम्प्टेड क्याटेगोरी होइन भनेदेखिलाई च्यालेन्ज गर्नुहोस्। यहाँसम्म कि तपाईँहरूले मलाई मानहानि केस पनि गर्दा हुन्छ, यो त झुट बोल्यो भनेर। यो हो एक्जम्प्टेड क्याटेगोरीको लिस्ट। 100वटा पोस्टमा 27वटा पोस्ट चाहिँ त्यस्तो एक्जम्प्टेड क्याटेगोरीलाई दिनुपर्छ भनेर बाकाइदा गभर्मेन्टले, र त गभर्मेन्टले हालेको, र त गभर्मेन्टले माओवादीहरूलाई दिएको नोकरी, केएलओहरूलाई दिएको नोकरी, तिमीहरूले अब हतियार छोडेर मेन स्ट्रिममा आयो दिएको, हाम्रो चाहिँ खै? र म तपाईँहरूलाई आह्वान गर्छु, सम्पूर्ण ती वीर योद्धाहरू, भाइ नौजवान छोराछोरीहरू त साह्रै लाटा नहो, हात हातमा मोबाइल छ, खोज कहाँ के हुँदैछ भनेर। यो प्रकारले यो झुटो नेता जसले आफूले पढेकै छैन, पढेको भए पो बुझ्छ, पढेको छ भने त डङ्काको चोटमा भन्छ सरकारले हो। हिजो भने त, अन्त हिजो अनित थापाले भने त मिडियामा, यो डिएमले किन गर्दैछ यस्तो? त्यस्तै प्रकारले नौजवान भाइ बहिनी छोराछोरी नेताहरू हो। पश्चिम बङ्गालको बजेट सेसन चल्दैछ है, 22 तारिक दिन सुनेको, यहाँबाट जिताएर पठाएको एमएलएले बोल, हाम्रो कतिजना यत्रो दिनसम्म भएको, अरूलाई 2002मा गोद्रा काण्डको बेलामा जुन मानिसहरू मरे उसलाई 5 वर्ष रिल्याक्सेसन पनि दिएको छ सेन्ट्रल गभर्मेन्टले। सिआरपीमा भर्ती हुँदाखेरि अरू जम्मैजना चाहिँ 26-27मा जान्छ भने उनीहरूलाई 35मा पनि एडमिसन दिने 5 वर्ष रिल्याक्सेसन दिएको छ। 1984मा सिख दङ्गा काण्डमा परेका जति पनि भिक्टिम्सहरू छ उनीहरूको परिवारलाई पनि 5 वर्ष रिल्याक्सेसन दियो। तपाईँ र हामीलाई कहाँ दियो? भोलिको म भन्छु, भोलिको जुन चाहिँ शहीद दिवस छ भन्नुपर्छ, उनीहरूको आफ्नो हातले एपोइन्टमेन्ट दिँदा त शहीदको लागि शहीदको छोराछोरीको याद छैन, उनीहरूले नि पाउनुपर्छ भन्ने छैन भनेदेखिलाई के आशा गर्नु यस्तो मान्छेहरूसित? तर यसैले गर्दा मैले भनिहालेँ, बङ्गलादेशले देखायो, बङ्गलादेशको आन्दोलनमा कुनै पनि बुढाबुढी मान्छे छैन, सबै नौजवान कलेज स्कुल जाने छोराछोरी छ। र उनीहरूले भन्यो, हामीले बङ्गलादेश वार, बङ्गलादेशको जुन लडाइँ थियो, बङ्गलादेश हुनुपर्छ भन्ने लडाइँमा त्यति बेला मारिएको मान्छेको लागि जुन रिजर्भेसन बढाउनुपर्छ, दिनुपर्छ भन्ने कुरा गर्दाखेरि के हो छोराछोरी हो, के हो भाइ बहिनी हो, के हो नेताहरू जसले आफूलाई जान्ने हो, एनजिओ खोल्यो, कुनै के गर्यो, यता गर्यो उता गर्यो, यो सबै कुरा चाहिँ मैले देखाएँ डकुमेन्ट। यसमा च्यालेन्ज गर्नुहोस्, कोर्टमा केस गर्नुहोस्, हाम्रो मान्छेले किन पाउँदैन भनेर। र हामी त भनिहाल्यौँ, सिपिएम पार्टी तपाईँहरूसँग साथमा छ, यति कुरा हो। सिपिएमले भन्छ लडाइँ चाहिँ तपाईँले लड्नुपर्छ, लडाइँ चाहिँ तपाईँले लड्नुपर्छ। जति तपाईँले लड्दाखेरि तपाईँमाथि अन्याय भयो भने सिपिएम पार्टी कार्यकर्ता टाउकोमा कफन बाँधेर निस्किन्छ। तर त्यति हो, तपाईँको लडाइँ चाहिँ हामी लडिदिन्छौँ भनेर हामी भन्दैनौँ, किन तपाईँ नै बलियो हुनुपर्छ।
तपाईँले अघि सुरुमा भन्नुभयो भने कतिले सिपिएम पार्टीको समयकालमा त्यो जुन चाहिँ 27 जुलाईको काण्ड भयो, त्यसमा तपाईँ मान्नुहुन्छ त्यो कुरालाई? किनभने त्यो बारम्बार त्यो कुरा आइ नै रहन्छ प्रत्येक साल नै हरेक जग्गा है, यो कुरा अहिलेसम्म पनि छ। त अझसम्म के तपाईँहरूले त्यो जुन चाहिँ घटना घटेको कारण वंश अहिलेसम्म सिपिएम पार्टी पाहाडमा फेरि फर्केर आउन नसकेको हो कि, र आज फेरि तपाईँहरूले पश्चाताप गर्नुहुँदैछ कि ती शहीदहरू यदि त्यस पार्टीले जुन सिपिएम पार्टीको कार्यकालमा भएको हो भने आज माग जो शहीद फ्यामिलीहरूको लागि तपाईँ बोल्नुहुँदैछ, त्यो के पश्चातापमा आउनु भएको तपाईँहरू?
यो पश्चाताप होइन, यो कुरा तपाईँलाई भनिराखौँ। त्यति बेला डिवाइएफआई को सिलिगुडीमा कन्फरेन्स थियो। अहिले झर्रा कम्युनिस्ट भएर यो सिपिएमले केही गरेन भन्नेहरू थियो, त्यो कन्फरेन्स थियो है। भोलि नाम भनिदिन्छु नि म। आज चाहिँ हामी विरोधी, हामीले त गोली चलाएर मान्छे मार्यो अरे। त्यति बेला तिमीहरू सिलगढीमा बसेर बिमारी हेर्नु धरी आएनौ, तर यही सिपिएमको क्याडरहरू चाहिँ बिमारी बोकेर अस्पताल दौड्दैछ, सोद्धा हुन्छ। यहाँको जति पनि अब बिहार सर रहनु भएन, उहाँको छोरा छ, सोद्धा हुन्छ। न्यू ग्यारेजको माइला बाउ जिउँदैछ, उसलाई सोद्धा हुन्छ। सन्तोष दाजु बितेर जानुभयो, थाइकु दाजु बितेर जानुभयो, उहाँहरूलाई पैसा उठाउनु सकाएर माथि क्याम्प बनाउने हामी। हेमुराई सर बितेर जानुभयो, उहाँको घरमा क्याम्प बनाएर बिरामीहरूलाई खुवाउने काम हाम्रो सिपिएम पार्टीको, हामी लागेको थियौँ, सोद्धा हुन्छ। जति बेला राशिद
तर लान्छना किन आउँछ? तर लान्छना चाहिँ किन आउँछ? ओपनै आइरहेको छ।
अब लान्छना यो कारण लाउँछ, हारेको मान्छेले तासमा हार्यो भने छेउको मान्छेलाई नहेर्न मेरो तास जोकर आएन भनेको जस्तो हो।
तर त्यो समय त सिपिएम पार्टीकै जगजगी थियो नि त सर।
यही फरक यहाँ छ। सिपिएम पार्टीले सबैलाई बराबरी मौका दियो। सिपिएम पार्टीले जब विमल गुरुङले दार्जिलिङमा हाम्रो पार्टी कन्फरेन्स थियो, नहुने हामीले कन्फरेन्स सारेर लग्यौँ, किनभने दार्जिलिङको हितमा कुनै यहाँनिर गोलीबारी हुनु हुँदैन, पुलिसको एक्सन हुनु हुँदैन भनेर हामी सारेको। तर खै त यहाँ हाम्रो अफिस यहीँ थियो, जलाइदियो यहाँको बहादुरले। भोलि पर्सि देख्छ नि कतिपल्ट आगो लगायो हाम्रो पार्टी अफिस, जबरजस्ती कब्जा गरेर बसेको छ आज उनीहरूलाई। लाज छ भने बोलोस्, लाज छ भने बोलोस्। यो अफिसको हामीले रेन्ट तिर्दैछौँ, तर यो अफिसलाई जबरजस्ती हर्पिनेहरू आज कोही कता छ कोही कता छ, केही छैन, दिन आउला। तर हामी भन्दैछौँ हामीले पुलिस ल्याउन, तर पर तृणमूलको अफिसमा जति बेला घेराउ जाँदाखेरि याद छ होला नि, आकाशमा डङ्की डङ फायर गरेर मान्छे भाग्ने फुर्सद नभएको, हामीले गर्यौँ न त्यस्तो। र यसले गर्दाखेरि अब त्यो विषयवस्तु त तपाईँहरूसँग पर्सनली भन्नु पर्ने भन्छु,
दाजु, म तपाईँको बात काट्दै, त तपाईँहरूले सिपिएम पार्टीले यदि शहीदको लागि यो जुन चाहिँ आवाज उठाउँछ परिवारले होइन, जुन परिवारले पाउनुपर्ने हक अधिकार जुन एउटा छ तपाईँले नोकरीको भन्नुभयो है, त यो कतै ढिलो भएन? तपाईँ शहीद दिवसको अगाडि मात्रै किन बोल्नु भएको?
किनभनेदेखिलाई शहीद दिवस भन्दा पहिला त यो विषयवस्तु लिएर बोल्ने चाहिँ सिपिएम पार्टी कार्यकर्ता मात्रै हो।
ढिलो भएन दाजु, आज 26 तारिक, एक दिन अगाडि मात्रै बोल्नुहुँदैछ।
अनि यहाँ तपाईँहरूले सोध्नु भएको कुरा चाहिँ मैले के भन्दैछु भने, यो जुन चाहिँ एक्जम्प्टेड क्याटेगोरीमा काम दिनुपर्छ भन्ने कुरा चाहिँ सिपिएम पार्टीको बेलामा है, यो चाहिँ कहिलेको अर्डर हो? 1 मार्च 2011, 1 मार्च 2011 सिपिएम सरकार थियो। त्यति बेला चाहिँ यसरी जहाँ जहाँ आन्दोलन हुन्छ एक्जम्प्टेड हुँदैछ भने त्यसले गर्दा त्यति हो। हामीले त भुल गर्यौँ भन्ने कुरा होइन, सत्तामा बसेपछि के हुन्छ हुँदैन तपाईँले जाने कुरा हो। तर जनताको हितमा यो अध्यादेश निकाल्ने चाहिँ सिपिएम सरकार हो। यहाँ चाहिँ एक्जम्प्टेडले पाउनुपर्छ। तर त्यति हो, तपाईँको अगाडि आएको खाना तपाईँले खानु सक्नु भएन भने त्यसको दोष चाहिँ कसलाई? यो देखाएर च्यालेन्ज गर्नुहोस् न भोलि। यो अहिले 26 जना जुन चाहिँ लाइब्रेरीको एपोइन्टमेन्ट गर्यो, त्यसमा खै एक्जम्प्टेड क्याटेगोरी भन्नुहोस्। तपाईँहरूको नाम कलकत्तामा रेजिस्टर गर्छ, त्यहाँबाट तपाईँले डाइरेक्ट एपोइन्टमेन्ट पाउनुहुन्छ, गर्नुहोस् न। हामीले तपाईँलाई साथ दिन्छु भनेका छौँ। जति कोही अस्ति लाइब्रेरीमा जति कतिजना पाएन उनीहरू मन दुखाएर हामीसित पनि रिसाए, तपाईँहरूले बोलेन भन्छ। तर कुरा के हो भने सिपिएम पार्टी तपाईँलाई हामी साथ दिन्छौँ, तपाईँहरू आउनुहोस्। यो 26 जना जुन पाएको छ तपाईँलाई कोर्टमा केस गर्छु भन्नुहोस्, हामी उकिल दिन्छौँ, हाम्रो पार्टीको उकिलले गर्छ। याद छ होला नि तपाईँलाई, यहाँनिर अहिले टिचर्स एपोइन्टमेन्टमा कसले गर्दैछ? टिचर एपोइन्टमेन्ट केस गर्ने हाम्रो पार्टी। हामी त साथ दिनु तयारी छु नि, तर तपाईँ कम्मर कसेर बाहिर निस्किनुहुन्छ र मात्रै हामी साथ दिन सक्छौँ भन्ने कुरा भन्छु। र साथै नौजवानलाई म आह्वान गर्छु, भोलि 27 जुलाईको दिनमा अगर त्यो थोत्रे नेताहरूले चाहिँ भन्यो भनेदेखिलाई चाहिँ उसलाई भन्नुपर्छ, यत्रो दिन छ, गभर्मेन्टको अर्डर रहेछ त, ती भिक्टिमहरूलाई काम दिनुपर्छ भन्ने, कुन पोस्ट दिनुपर्छ त्यो पनि लेखेको छ।
कुन सालमा रहेछ दाजु यो एनएमसीको रिपोर्ट?
1 मार्च 2011
भनेपछि सार्वजनिक अगाडि आएको थिएन अहिलेसम्म।
आएको छ। अब भनिहाल्यो, भोक लागेको मान्छेले खोज्नु पर्यो। जनतालाई चाहिँ भोटको मिसिन मात्रै बनाएर हुँदैन, जनताको दुःख सुख बुझिदिनुपर्छ। यही चाहिँ हो सिपिएम पार्टी र अरूमा फरक। हामीलाई भोट नदेऊ, हामीलाई दिएनौ, हार्यो, केही छैन, तर जनता काम गर्ने जिम्मेवारी सिपिएम पार्टीले बोध गर्छ र सिपिएम पार्टी अलवेज सधैँ सधैँ यी गरिब निभुका जनताको लागि हामी अघि छौँ भन्ने आह्वान।